मोरङको बुढी गङ्गामा रहेको विराट मेडिकल कलेज टिचिङ हस्पिटलले नयाँ थप 5वटा अत्याधुनिक अप्रेशन थिएटर सञ्चालनमा ल्याएको छ। अस्पतालले स्त्री रोग तथा प्रसूति सेवाको लागि थप सशक्त र प्रभावकारी बनाउन छुट्टै भवनमा 5वटा अप्रेशन थिएटर सञ्चालनमा ल्याएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Operation थिएटरको काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राडा अच्युत प्रसाद वाग्लेले एक कार्यक्रमबीच समुद्घाटन गरेका थिए। सन् 2014मा स्थापना भएको हस्पिटलले कोशी प्रदेशकै अग्रणी स्वास्थ्य संस्थाको रूपमा आफूलाई दावी गर्दै आएको छ। 100 बेड क्षमताको इमर्जेन्सी विभाग अस्पतालमा सञ्चालनमा रहेको छ, जसमा स्त्री तथा प्रसूति आपतकालीन सेवा पनि समावेश रहेको हस्पिटलले जनाएको छ। नेपालकै अत्याधुनिक ल्याप्रोस्कोपिक स्त्री तथा प्रसूति केन्द्रको रूपमा रहेको यस अस्पतालमा अपरेसन थिएटरको सङ्ख्या 24 पुगेको छ। यसअघि विभिन्न शल्यक्रियाका लागि 19वटा अपरेसन थिएटर सञ्चालनमा रहेका थिए। यस अस्पतालले अब स्त्री तथा प्रसूति सेवाको लागि पनि छुट्टै भवन मार्फत 5वटा अत्याधुनिक अपरेसन थिएटर, 200 बेड क्षमताको वार्ड, 30 बेडको डिलक्स क्याबिन र छुट्टै गाइने आइसियुको सुविधालाई समेत विस्तार गरेको हस्पिटलका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले जानकारी दिनुभयो। अहिले हस्पिटलमा 20 जना भन्दा बढी स्त्री रोग तथा प्रसूति विशेषज्ञ चिकित्सकहरूको टोलीले उपचार सेवा दिँदै आएका छन्। यसका साथै हस्पिटलले आधुनिक सुविधा सम्पन्न विराट खाजा घर पनि सञ्चालनमा ल्याएको छ। हस्पिटलमा कार्यरत चिकित्सक, नर्स, कर्मचारी तथा बिरामीका आफन्तको लागि पनि राम्रो सुविधा होस् भनेर हस्पिटल भवनको तल्लो तलामा आजबाट सञ्चालनमा ल्याएको हो। यसैबीच कार्यक्रममा आएका प्रमुख अतिथि काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राडा अच्युत प्रसाद वाग्लेसँग हस्पिटलका चिकित्सक तथा विद्यार्थीहरूसँग अभिमुखीकरण कार्यक्रम समेत गराइएको थियो। डाक्टर पढ्दै गरेका विद्यार्थीहरूले स्वास्थ्य क्षेत्रमा भएका समस्याको बारे आफ्ना कुराहरू राखेका थिए। यता उपकुलपति प्राडा अच्युत प्रसाद वाग्लेले विराट टिचिङ हस्पिटलले पूर्वी क्षेत्रमा बिरामीको लागि राम्रो सेवा प्रदान गरेको भन्दै आउने दिनहरूमा पनि यसरी नै उत्कृष्ट कार्य गर्न पनि सुझाव दिएका थिए।